हेलो नमस्ते साथीहरू, तपाईहरुलाई म फेरि पनि हार्दिक स्वागत गर्दछु र म मेरो फेसबुक लाइभमा फेरि अचानक आएको छु। महानुभावहरू, हिजो पनि मैले लगभग यो समयमा मेरो युट्युब च्यानलको लागि एउटा लाइभ गरेको थिएँ र यहाँहरूले धेरैजनाले मेरो च्यानललाई तपाईहरुले माया गरेर सब्स्क्राइब गरिरहनु भएको छ र सब्स्क्राइब यस कारणले गर्ने कि हामी हाम्रा कुराहरू, राम्रा कुराहरू सेयर गर्नको लागि पनि हो। र महानुभावहरू, यदि तपाईँ मेरो फेसबुक लाइभमा आउँदै हुनुहुन्छ भने म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म चाहिँ एउटा साधारण व्यक्ति, मेरो नाम देवराज राई हो, तपाईँ मेरो साथी हुनुहुन्छ र फेसबुकमा लाइभ पनि गर्दैछु। सँगसँगै म तपाईँलाई मेरो यो युट्युबमा च्यानल मार्फत पनि म तपाईँलाई केही कुरा राख्दैछु र यो आज चाहिँ विशेष गरी रिडिङ कल्चरको बारेमा अलिकति बोल्नु मन लागेको छ। र म एउटा विद्यालयमा काम गर्ने एउटा टिचर भएको हिसाबले एउटा नेपाली भाषालाई माया गर्ने अनि पढ्न मन पराउने व्यक्ति भएको हुनाले मेरो केही सजेसनहरू, मेरो केही कुराहरू राख्न खोजिरहेको हो। र म प्रायः जस्तो लाइभमा धेरै समयपछि ब्याक भएको हुनाले म धेरै कुराहरू भन्न त म कोसिस गरिरहेको छु र मेरो कुनै विषयवस्तुलाई चाहिँ सेन्सर नहुन पनि सक्छ। बाई the way, यो भिडियोलाई चाहिँ म केही छिन पछाडि युट्युबमा पनि राख्छु, खास गरी युट्युबमा पनि प्रत्यक्ष प्रसारण गर्ने भनेको, तर पनि केही टेक्निकल कारणले गर्दा मैले गर्न सकिनँ। म तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। Welcome everybody, welcome everybody. म तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। म देवराज राई, तपाईँलाई हङकङबाट म अहिले बोलिरहेको छु र म तपाईँहरूको केही समय चाहन्छु। विशेष गरी बालबालिका सम्बन्धी काम गर्ने भएको हुनाले र धेरै अभिभावकहरूसँग, धेरै नेपाली दाजुभाइहरूसँग बसिरहेको हुनाले र केही कुराहरू गरिरहनु भएको हुनाले रिडिङ कल्चरको बारेमा केही कुराहरू राख्दैछु। प्रायः जस्तो बुक पढ्नको लागि असाध्यै मन पराउँथेँ पहिला म, अनि हिजोआज त्यति धेरै किताबहरू पढेको त छैन र रिडिङ कल्चर विकास हुनुपर्छ भन्ने मान्यता राख्छु र स्कुलहरूमा पनि बुक्सहरू प्रशस्त हुनुपर्छ भन्ने हो। र अहिलेको वर्तमान अवस्थामा हामीलाई हाम्रो ग्याजेटहरूले गर्दा, हाम्रो मोबाइल फोन, हाम्रो ट्याबहरूले, आइप्याडले, हाम्रो कम्प्युटरहरूले गर्दा नानीहरूको मोटिभेसन, नानीहरूको उनीहरूको एकदमै धेरै समस्या आइरहेको छ। महानुभावहरू, एकदमै धेरै समस्या आइरहेको छ, जसको कारणले गर्दा हाम्रो नानीहरू फुल्ली नलेजहरू जति पनि ल्याउनु पर्ने हो गेन गर्न सकिरहेका छैनन्। म हङकङमा बस्छु र धेरै अभिभावकहरूसँग मेरो कुराकानी हुन्छ र म जो जो पुस्तकहरू पढ्नुहुन्छ म उहाँहरूलाई सधैँ एप्रिसिएट गर्छु। र मेरो एउटा केही कुरा छ भनेदेखि म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, के छ कि तपाईँहरूको घरमा यदि तपाईँहरूको नानीहरू टिनेज नानीहरू छन् वा भर्खरै नेपालदेखि यहाँ आएका छन् वा यहीँ पढिरहेका छन् भनेदेखि म एउटा प्रश्न तपाईँलाई सोध्न मन लागेको छ कि तपाईँले लाइब्रेरी कार्ड बनाउनु भएको छ कि छैन? तपाईँको नानीहरू पुस्तक पढिरहेको छ कि छैन? यदि पुस्तकहरू लाइब्रेरी कार्ड बनाउनु भएको छ र लाइब्रेरीमा नियमित तपाईँले साप्ताहिक रूपमा लगिरहनु भएको छ भने पुस्तकै पढ्नुपर्छ भन्ने होइन, तर कमसेकम त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँ उनीहरूले धेरै नलेजहरू पाउन सक्छ। तर हिजोआज हार्ड कपी यस्ता पुस्तकहरू पढ्ने जमाना गइसकेको छ कि हिजोआज पुस्तकभन्दा पनि बढी सम्पूर्ण कुराहरू हाम्रो ट्याबहरूमा, हाम्रो मोबाइलहरूमा, हाम्रो ग्याजेटहरूमा, हाम्रो कम्प्युटरहरूमा, इन्टरनेटमा नै पाउनु भएको हुनाले कतिजनाले त्यसलाई किन पुस्तकै पढ्नु पर्यो र नलेज जहाँबाट पनि पाइन्छ भन्ने कुराहरू हुन सक्छ। तर मेरो अनुभव धेरैजना नेपाली दाजुभाइहरू मैले के देखिरहेको छु भने विशेष गरी नेपालभन्दा बाहिर बस्ने, नेपालमा पनि रिडिङ कल्चर विकास भएको छ। हरेक व्यक्तिहरू कमसेकम पोलिटिकल्ली अवेर हुनुभएको छ र हामी गएको 10-20 वर्षको हाम्रो ट्रेन्ड हेऱ्यौँ भने धेरैभन्दा धेरै नेपाली दाजुभाइहरू कमसेकम पत्र पत्रिकाहरू पढ्ने र एउटा नभए एउटा नभए कुनै न कुनै पत्रिकाहरू घरमा पनि आइपुग्ने गर्छ र कमसेकम पत्रिकाहरू हेरिरहेको पाउँछौँ हामी। तर हङकङमा, युकेमा, अन्य मुलुकहरूमा हामी नेपाली पुस्तकहरू पनि पाइरहेका छैनौँ। तर स्थानीय हामीले इङ्ग्लिस पनि हाम्रो त्यति दखल छैन, तर युवा पुस्ताहरूमा त्यो दखलता मतलब त्यसको चाहिँ उनीहरूमा बढिरहेको छ। तर हामी उनीहरूलाई सब्सक्राइब गर्दैनौँ। हङकङमा एउटा अनफर्चुनेटली भन्ने हो भने मैले कतिजना नेपाली दाजुभाइहरू 7-Elevenतिर म देख्छु र उहाँहरूले साउथ चाइना मर्निङ पोस्टहरू पनि यस्तो वेडनेसडे, स्याटरडे किनिरहेको कहिलेकाहीँ म देख्छु। मेरो एउटा अति दुर्भाग्य एउटा घटना म सम्झिन्छु कि एकजना नेपाली दाईले साउथ चाइना मर्निङ पोस्ट किन्नुभयो। साउथ चाइना मर्निङ पोस्ट किनेपछि त्यहाँभित्रको घोडाको जुन लिस्ट छ, हर्स रेसिङको पेज चाहिँ राख्नुभयो, बाँकी चाहिँ लगेर रबिस बिनमा फाल्नुभयो। मलाई अत्यन्तै दुःख लाग्यो कि यति दुःख लाग्यो कि कमसेकम त्यो पत्रिका घरमा लगेर राखेको भए पनि कमसेकम आफ्नो छोराछोरीले हेर्न सक्थ्यो, आफूलाई पनि फोटो हेरेर पनि हिजो आज केही थाहा हुन सक्थ्यो। त्यसैले अधिकांश हाम्रो रिडिङ कल्चर चाहिँ जिरो भएर गएको हामीलाई लाग्दछ। हङकङमा वा अन्य ठाउँहरूमा हामीले रिडिङ कल्चरहरू विकास गरेका छैनौँ र हाम्रो नानीहरूलाई ग्याजेटहरू दिइरहेका छौँ, आइप्याड दिइरहेका छौँ, हाम्रो आइफोनहरू दिइरहेका छौँ, एकदमै एडभान्स टेक्नोलोजी दिइरहेका छौँ, तर त्यसलाई हामीले मोनिटर गरेको छैनौँ। किनभने हामीले उनीहरूलाई जुन लेभलमा हामीले मोनिटर गर्नुपर्ने थियो, अर्थात् उनीहरूलाई इन्करेज दिनुपर्ने थियो, हामीले ट्याब चाहिँ गेमको रूपमा मात्रै दियौँ। त्यही भएर घन्टौँ बच्चाहरू सोसियल लेभल जिरो भएर गयो। एकजना केही समय अगाडि मैले एउटा स्ट्याटस लेखेको थिएँ कि त्यो स्ट्याटसले चाहिँ बच्चाहरू चाहिँ धेरै भिक्टम अफ ग्याजेट भनेको थिएँ र मोबाइल फोनहरूले चाहिँ हाम्रो बच्चाहरूको लाई एकदम असर परिरहेको छ भन्दा एकजना व्यक्तिले धेरै नलेज पनि पाइन्छ भन्नुभएको थियो। वास्तवमा हो, धेरै नलेज पाइन्छ, तर कसरी प्रयोग गर्ने भन्ने कुराहरू आउँदछ। यदि तपाईँको नानीहरूलाई केही समय खेल्न दिँदै हुनुहुन्छ, एकदमै राम्रो, खेल्न दिनुपर्छ र उनीहरूको मानसिक विकास हुनको लागि धेरै अथाह समुद्र सागर छ वास्तवमा कम्प्युटरभित्रमा। कम्प्युटर जो हामीले उनीहरूलाई दिन्छौँ, उनीहरूलाई ट्याबहरू दिन्छौँ, तर हामीले मोनिटर गर्दैनौँ र उनीहरूलाई राम्रो एउटा रिडिङ कल्चर हामीले बनाएका छैनौँ। पुस्तकहरू नियमित पढ्ने एउटा चाहिँ इन्ट्रेस्ट हामी विकास गरेका छैनौँ। हामी उनीहरूमा नलेज त्यहाँबाट आउँदछ र कमसेकम पुस्तकहरू पढ्ने चाहिँ वातावरण तयार गर्नुपर्ने सबैभन्दा जरुरी देख्दछु। र भिडियो गेमहरू कम गर्नलाई हिजोआज धेरै धेरै खालको गेमहरू खेल्दैछन् बच्चाहरूले। अलिक टिनेजहरूले लिग अफ लेजेन्डहरू खेलिरहेको छ, केही मिनिमम बच्चाहरू चाहिँ क्लासेस अफ यो विभिन्न क्लासेस हुने खालको GTA गेमहरू खेलिरहेको छ र कुनै भाइलेन्ट गेमहरू खेलिरहेको छ, जसको कारणले गर्दा उनीहरू नियमित सुत्न सकिरहेका छैनन्। उनीहरूको मानसिक विकासमा प्रशस्तै ठुलै असर परेको छ। त्यसैले मैले यो मेरो आह्वान हो कि तपाईँहरूले कमसेकम आफ्नो नानीहरूलाई पुस्तक पढ्ने बानी बसाइदिनुहोस्। साप्ताहिक रूपमा, मासिक रूपमा यतिवटा पुस्तक पढ्नुहोस् भन्ने हो। तर पुस्तक पढ्ने चाहिँ के हो भने बाबा चाहिँ बियर पिएर बस्ने अनि आफू चाहिँ बिस्तारामा आमा चाहिँ सिरियल हेरेर रुँदै बस्ने, अर्थात् आफ्नो तरिकाले इयरफोन लगाएर बस्ने अनि उतातिर पल्टिने, त्यो गर्दाखेरि अलिकति समस्या नै आइरहेको छ। कमसेकम रिडिङ कल्चर विकास गर्नलाई हामी आफै सबैजना पढ्नुपर्छ कि भन्ने मेरो आह्वान हो। निकै गाह्रो छ यो कल्चर मेन्टेन गर्नको लागि, तर हामीले रिडिङ कल्चर विकास गर्न अत्यन्तै जरुरी, अत्यन्तै जरुरी देख्दछु म। र मेरो आह्वान छ कि तपाईँहरूले घरमा प्रशस्त आफूले जानेको पुस्तकहरू कमसेकम मेन्टेन गरिदिनुहोस्, कमसेकम पुस्तकहरू ऱ्याकमा राखिदिनुहोस्, जहाँ पाए त्यहाँ नराखिदिनुहोस्। पुस्तकहरू पत्रिकाहरू किनेर ल्याउँदै हुनुहुन्छ, घरमा पत्रिकाहरू प्रशस्त। हङकङमा कति इन्ट्रेस्टिङ छ, यति धेरै पत्र पत्रिका छ, जब तपाईँ बाटोमा हिँड्नुहोस् हरेक बिहान फ्री कपीहरू पाउँछ। 18-20 भन्दा धेरै पत्रिकाहरू त उनीहरूले डेली पेपरहरू उनीहरूले फ्रीमा बाँडिरहेको छ। हङकङमा पुस्तक चाहिँ पत्रिका पढेर किन्ने भन्दा पनि पत्रिका सबै कुनै पढेर किन्न पर्दैन। हङकङ यस्तो ठाउँ हो जहाँ चाहिँ फ्री न्युज पेपर डिस्ट्रिब्युट हुन्छ, अर्थात् धेरै धेरै न्युज पेपरहरू जस्तै इङ्ग्लिसमा स्ट्यान्डर्डहरू छ, 7:30 AMहरू, अरू मेट्रोहरू पनि छ, एप्पलहरू, साउथ चाइना मर्निङ पोस्ट अलिक जायन्ट मेन जायन्टहरूले चाहिँ उनीहरूलाई प्राइस पनि राखेको छ। तर अधिकांश डेली पेपरहरू चाहिँ कतिवटा पेपरहरू free of charge हुन्छ। त्यसैले त्यस्ता पत्र पत्रिकाहरू कमसेकम फोटो हेरेर पनि थाहा पाउन सकिन्छ। र नानीहरू जो सेकेन्डरी लेभलमा हुनुहुन्छ, लिबरल स्टडिजहरूको लागि अत्यन्तै यो यङ पोस्टहरू यो सब्सक्रिप्सन गर्न जरुरी छ। र घरमा कमसेकम प्रशस्त पुस्तकहरू राखिदिनु भयो भने त्यो घर चाहिँ वास्तवमा सुन्दर घर हो। तपाईँले हजारौँ महँगा खालका सजाएर भन्दा तपाईँको नानीहरूलाई पुस्तकहरू सजाएर घरमा राखिदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ। त्यसैले मेरो आह्वान छ कि प्लिज रिडिङ कल्चर मेन्टेन गरौँ। रिडिङ कल्चर हाम्रो पढ्ने, हामीले अध्ययन गर्ने बानी बसालौँ र ग्याजेटहरूलाई कन्ट्रोल गरौँ कि 1 घन्टा दिँदै हुनुहुन्छ भने अर्को दिन तपाईँ 1 घन्टै मेन्टेन गर्नुहोस्, अथवा नानीले 1.5 घन्टा चलायो काटिदिनुहोस्, 30 मिनट्स मात्रै दिनु। घरको चलाउने त तपाईँ हो नि। त्यसैले रिडिङ कल्चरहरू बनाउन जरुरी छ। हाम्रो घर देशको कुराहरू गर्न जरुरी छ। नेपालभन्दा बाहिर रहनेहरू युकेमा, अमेरिका, अस्ट्रेलिया जहाँ जहाँ हुनुहुन्छ कमसेकम हामीले हाम्रो नानीहरूलाई चाहिँ अलिकति रिडिङ कल्चर विकास गरिदिउँ। हङकङमा चाहिँ अरू देशतिर के कस्तो छ, तपाईँहरू कसरी मेन्टेन गर्दै हुनुहुन्छ, तर हङकङमा चाहिँ साँच्चीकै ट्रबल देखिरहेका छौँ कि घरमा एउटा पुस्तक पनि छैन कतिजनाको त। नेपालदेखि आएका पुस्तकहरू कमसेकम नेपालमा त थियो, एउटा केही नभए पनि पुस्तक पढ्न त्यो जमाना थियो। तर हिजोआज हङकङमा हामी त्यो पनि छैन। बाबा आमा थाकेर आउने, एकदमै समस्याहरू परेर गएको छ। अनि नानीसँग बस्ने, अनि हामीसँग ग्याजेटहरू छ र पुस्तकहरू नभए पुस्तकहरू हामी पढ्न सकिरहेका छैनौँ। पुस्तकहरू उनीहरूसँग कमसेकम पुस्तक पढ्नुको मतलब चाहिँ के हो भने तपाईँको सानो नानीहरूलाई सामान्य एउटा स्टोरीहरू, मानिलिउँ साधारण स्टोरीहरूलाई चाहिँ तपाईँले लगेर राख्नुभयो कि तपाईँले स्टोरीहरू चाहिँ पिक्टोरियल हुन्छ कतिपय कुरा होइन, यस्तो पिक्टोरियल पेपरहरू, यस्तो एउटा पुस्तक पढ्नको लागि एक दिन 1 घन्टामा तपाईँको नानीसँग पढ्न सक्नुहुन्छ। महँगो महँगो पर्छ पुस्तकहरू। हिजोआज पुस्तकभन्दा बढी अरूकै दोकान छ, रक्सीको दोकान ज्यादा छ पुस्तकभन्दा। तर हामीले जति भए पनि मेन्टेन गर्न सक्छौँ। हामीले हाम्रो घर देशका कुराहरू, संसारका कुराहरू, मानिलिउँ तपाईँले आफ्नो यो हाम्रो यो मेरो विद्यालयको एउटा लाइब्रेरी पनि हो, जहाँ नेपाली पुस्तकहरू पनि यहाँनिर देख्दैछु म कि हामीले सबै खालको पुस्तकहरू हामीले मेन्टेन गर्न सक्छौँ। नानीहरूको इन्ट्रेस्टका कुराहरू पनि गर्न सक्छौँ। धेरै धेरै नानीहरूलाई यस्तै मन छ, जस्तै मानिलिउँ आइरन म्यानको बारेमा पढ्न मन लाग्यो, तर उसको ल्याङ्ग्वेज स्किल पनि हुन्छ, उसले विकास नलेज पनि हुन्छ। र यस्ता लाइब्रेरीहरूमा प्रशस्त किताबहरू छ र पढ्ने गर्ने नलेजहरू भनेको चाहिँ एक दिनको मेहनतले एक दिनमा आउने होइन। त्यसैले प्लिज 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 मेरो रिक्वेस्ट के छ भने यहाँहरू सबैजनालाई हङकङमा जुनसुकै पुस्तकहरू पनि तपाईँले सजिलै पाउन सक्नुहुन्छ। हङकङमा प्रशस्त बाइलिङ्गुअलहरू टाइपको हुन्छ, चाइनिजहरू पनि हुन्छ, इङ्ग्लिसहरू पनि हुन्छ। र कमसेकम नानीहरूलाई हङकङमा एसियाको सबैभन्दा उत्कृष्ट लाइब्रेरीहरू छ, सेन्ट्रल लाइब्रेरीहरू, हाम्रो नेपाली पुस्तकहरू पनि प्रशस्त छ। त्यसैले म तपाईँहरूलाई एउटा कुरा के आह्वान गर्छु भने म आफू पनि अहिले पुस्तक कम पढ्न खोजिरहेको छु, तर म बढी चाहिँ ई बुक्सहरू पढ्छु। र मेरो जब कामदेखि घरमा जाने 45 मिनट टाइम हुन्छ, त्यो 45 मिनट टाइममा म पढ्छु प्रायः हरेक दिन। र फर्केर आउँदा, घर जाँदा, बिहान आउँदा न्युजहरू हेर्छु, घर जाँदाखेरिको मेरो 45 मिनट, मेरो ट्रेनको यात्रा, मेरो बसको यात्रामा म प्रायः पढिरहेको हुन्छु। बसमा चाहिँ अलिकति त्यति समस्या हुन्छ, तर ट्रेनमा प्रायः पढ्ने गर्छु। त्यसैले महानुभावहरू, तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ कि बाबा आमाहरू तपाईँले गर्नुहोस्। र हङकङमा पुस्तकहरू मगाउन सकिन्छ, जस्तै नेपाली पसलहरू छ, नेपाली पत्र पत्रिकाहरू आउँछ। कमसेकम त्यो पसलहरू जस्तै तपाईँ पशुपति स्टोरमा जानुहोस्, त्यहाँ पनि पुस्तकहरू प्रशस्त राखिएको छ। यदि तपाईँ गोर्खा स्टोरमा जानुभयो भने राम्री दाईले तपाईँलाई अर्डर पनि गरिदिन सक्नुहुन्छ। तर बुक्सहरू चाहिँ तपाईँले अर्डर गर्नु पर्यो गोर्खा स्टोरमा। अरू स्टोरहरू पनि छन् जहाँ पुस्तकहरू हुन्छ। त्यसैले महानुभावहरू, मेरो एउटा पर्सनल भेरी भेरी मेरो रिक्वेस्ट छ कि हामी कम्प्लेन अरूलाई किन गर्ने, अरूलाई कम्प्लेन किन गर्ने, अरूलाई कम्प्लेन गर्ने होइन कि हामी आफूले थाल्ने। हाम्रो नानी त हाम्रो हो नि, बालबच्चा त हाम्रो हो। त एउटा नानीलाई कमसेकम जन्मदिन हुन्छ, जन्मदिनमा तपाईँले महँगो मोबाइल फोन दिनुहुन्छ, अनि ऊ जब 8-10 वर्षमा तपाईँले महँगो मोबाइल फोन दिनुभयो, 16-17मा त तपाईँको आइफोन 10 माग्ला नि तपाईँलाई। त्यसैले मेरो एउटा रिक्वेस्ट के छ भने, अब जब ड्रेसको कुरा गर्नुहुन्छ, अहिले चाहिँ एकदमै छोटो छोटो लुगा लगाइदिन्छौँ हामी, पछि गएर छोटो लुगा लगायो भने हामी कम्प्लेन गर्छौँ। त्यसैले हरेक कुरा स्टेप बाई स्टेप हुन्छ। त्यसैले रिडिङ कल्चर विकास गरौँ, धेरै कार्यक्रमहरू गरौँ। अरूको मुटु कलेजोको लागि हामी कति टेन्सन लिन्छौँ होइन, नेपालभन्दा बाहिर बस्नेहरू हो, उसको मृगौला पीडितलाई सहयोग, उसलाई उसको घर भत्कियो, त्यहाँ चाहिँ यस्तो उस्तो। तर हामीले आफ्नो घरभित्र, हाम्रो घरको, हाम्रो बालबच्चामा उसलाई हामीले सही ढङ्गले हामीले साथ दिइरहेको छैनौँ कि, हामीले त्यो अवसर दिइरहेका छैनौँ कि, जसको कारणले गर्दा हाम्रा कल्चरहरू, हाम्रो भ्यालुजहरू हामीले इनपुट गर्न सकिरहेका छैनौँ कि। प्लिज मेरो रिक्वेस्ट हो यो। कतिजनालाई मेरो यो लाइभहरू त्यति रुचि पनि नलाग्न सक्छ। If you think I'm wrong, तपाईँ कमसेकम राइट बाटोमा त जान सक्नुहुन्छ। ओके महानुभावहरू, यो मेरो एउटा आह्वान थियो कि पुस्तकहरू प्रशस्त पढौँ भन्ने मेरो आह्वान थियो र यहाँहरू सबैजनाले मेरो हेरिदिनु भयो। अमर बान्थवा राईजी, keep on going on, thank you so much. र यहाँहरू सबैजनालाई मेरो धेरै धेरै धन्यवाद छ। अनि लास्टली म एउटा आह्वान गर्छु कि म अब यो एउटा पुस्तकलाई म अब अडियो भर्जन, हाम्रो यो दिदी जया दिदीले पुस्तक दिनुभएको थियो कि अस्ति भर्खरै 13 तारिक भेट भएको थियो र दिदीले सिग्नेचर गरिदिनु भएको छ र म यो पुस्तकलाई अडियो भर्जनहरू बनाउँछु। नरेन्द्र राज प्रसाई दाई आउनुभएको छ। दाई तपाईँलाई हार्दिक स्वागत गर्दछु, हेर्दै हुनुहुन्छ भने thank you so much दाजु, तपाईँलाई म धेरै धेरै धन्यवाद छ। मलाई पढ्नु असाध्यै मनपर्छ र अब म अडियो भर्जनमा यो पुस्तक पनि पढ्दैछु र यसलाई पनि म पढेर अडियोहरू राख्न सक्नेसम्म जसले उहाँले मलाई एउटा रिक्वेस्ट गर्नुभएको छ कि मेरो अडियो भर्जन बनाइदिनु भनेर, अनि दिदीलाई धेरै धेरै धन्यवाद छ। र म अब पुस्तकहरू पढेर सुनाउँछु र हाम्रो घर देशका पुस्तकहरू, हामी नेपालभन्दा बाहिर छौँ र हामीले नेपाली भाषाको लागि केही न केही गर्नुपर्छ। तपाईँहरूसँग टेक्नोलोजी छ, पुस्तक छैन, तपाईँहरूलाई सुन्ने वातावरण होस् र कमसेकम हाम्रो नानीहरू हाम्रो नेपाली भाषा, साहित्य, संस्कृति विकासमा उनीहरू केही न केही नजिक हुन् र केही भए पनि उनीहरूलाई अध्ययन गर्न सकौँ भनिकन मैले विभिन्न आफ्नो लेभलमा, कुनै मलाई आर्थिक उपार्जन हुँदैन यहाँ, मलाई यहाँबाट मलाई केही पनि हुँदैन, तर कमसेकम मैले आफ्नो समय, मसँग थोरै समय छ, मेरो परिवारलाई दिएको, मेरो समाजलाई दिएको मेरो केही समय छ, जसको समयमा म यस्ता अडियो भर्जनहरू बनाएर म सुनाउँछु तपाईँहरूलाई। तपाईँहरूले सुनिदिइरहनु भएको छ। म युट्युबमा पनि हाल्छु अनि युट्युबमा पनि अपलोड गर्ने इच्छा गरेको छु मैले। र तपाईँहरू मेरो कमसेकम रिडिङ कल्चर विकास गरौँ र रिडिङ कल्चर यति मात्रै होइन, अङ्ग्रेजी पुस्तक पढ्न पनि सक्नुहुन्छ। कमसेकम इङ्ग्लिस पढ्नुभयो भने अरू त पढ्नुहुन्छ, कमसेकम तपाईँको नानीहरू इङ्ग्लिसमा दखल होला, नलेज आउँछ। त्यसपछि बुक्सहरू, आफ्नो किताबहरू पनि लगाइदिन पर्यो। प्रशस्त यो हामीले चाहिँ नानीहरूको लागि पढ्ने वातावरण गर्नु पर्यो। हामीले कम्प्लेन अरूलाई गर्ने होइन, मेरो नानी बिग्रियो भनेर हामी 16-17मा भन्छौँ, तर हामीले इन्भेस्ट गर्दैनौँ उनलाई। उनलाई इन्भेस्ट गर्छौँ त हामी गलत ढङ्गले इन्भेस्ट गर्छौँ। त्यसैले रिडिङ कल्चर विकास गरौँ। अरूलाई गाली गरेर कहिले पनि हुँदैन, अरूलाई दोष दिएर हुँदैन, अरूलाई दोष अरूलाई गरेर केही पनि हुँदैन। त्यसैले आजदेखि लगानी गरौँ। र मेरो थोरै समय थियो जसको कारणले गर्दा यो टेक्नोलोजीलाई प्रयोग गर्दै मैले यति कुरा बोलेँ। र नेपाली भाषा, साहित्य, संस्कृतिहरू हामीले नानीहरूमा पनि दिनुपर्छ। कतिजनाले मैले भन्छु कि हामीले हाम्रो आइडेन्टिटी जोडिएको छ। हाम्रो आइडेन्टिटी यसकारण जोडिएको छ कि हामीले कमसेकम म को हो भन्ने कुरा त थाहा पाउनु पर्यो। म को हो, म कहाँदेखि आएको, हाम्रो रुट्स के हो, त्यो त थाहा पाउनु पर्यो। तर मान्छेहरूले यसलाई गलत ढङ्गले व्याख्या गर्नुहुन्छ, रुट्सलाई गलत ढङ्गले व्याख्या गर्नुहुन्छ, आइडेन्टिटीलाई गलत। हाम्रो आइडेन्टिटी नेपाली आइडेन्टिटी हो र हामी जोडिएको छौँ। अहिलेको वर्तमान आंशिक रूपमा अरू धेरै कुराहरू बेग्लै होला नेपालमा, नेपालको कन्टेक्स्टमा, नेपालको सिचुएसनमा, नेपालको कुरा गर्दाखेरि त्यहाँ फरक ढङ्गले होला। तर हामी हङकङमा, हामी नेपालभन्दा बाहिर बस्नेहरूको लागि हाम्रो एउटा पुस्ता यहाँनिर हुर्किरहेको छ। जब यो पुस्ताहरूलाई पनि त हामीले नेपालसँग कनेक्टेड गर्न सक्छौँ नि त। हामी रगतै, हाम्रो पुरै स्किन चेन्ज गर्न सकिएला, तर हाम्रो सोच विचार त परिवर्तन गर्न सक्दैनौँ नि। हामीसँग भएको हाम्रो भ्यालुजहरू त हामी लिमिट एकदमै माइनस त गर्न सक्दैनौँ नि। त्यसैले हाम्रो नानीहरू, हाम्रो जेनोमको कुरा छ, हाम्रो जेनेटिक कुराहरू छ।
त्यसैले हामी एउटा हार्डवर्क, हामी इमान्दार सँगसँगै हामीले हाम्रा कुराहरू, हाम्रो भ्यालुजहरूलाई सेपअप गरेर लैजानु छ। Thank you so much तपाईँहरूले मेरो यो लाइभ हेरिदिनु भयो र रिडिङ कल्चर हामीले विकास गरौँ र हाम्रो नानीहरूलाई प्रशस्त पुस्तकहरू दिउँ र कसरी पुस्तक पढ्ने, के गर्ने भन्ने बारेमा पछि गएर फेरि केही कुराहरू राखौँला। यो चाहिँ एउटा इन्ट्रोडक्सन जस्तै हो र तपाईँहरूलाई मन पर्यो भनेदेखि मेरो युट्युबमा एचके नेपाली च्यानल भन्ने छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला। अनि अर्को कुरा चाहिँ, yeah, I'm preaching, yes, I'm preaching. हामीले प्रिचिङ, यो पिचिङ भन्नुभएको छ। Yes Amar sir, I'm preaching, actually I'm really really preaching, किनभने नगरिकन भएको छैन है। I have good experience in reading program. Yes, अमरजीसँग धेरै एक्सपिरियन्स छ। कति मान्छेहरूले हिजोआज अस्ति न एउटा लाइब्रेरीमा एउटा कोठामा खोल्नु भएछ अनि भन्नुभयो हामीले फर्मल्ली खोल्यो, तर अमरजी you have done great job. 2011, 9, 10, 11, 12सम्म यो सालहरूमा उहाँले यहाँको पब्लिक लाइब्रेरीसँग मिलेर हरेक सन्डे सटरडे 2 घन्टाको टाइम यहाँको गभर्मेन्ट लेभलमा बुक्स एउटा रिडिङ प्रोग्रामहरू गर्ने उहाँले गर्नुभएको छ। अमरजी, thank you so much. Yes, म तपाईँको कुरालाई एप्रिसिएट गर्छु, जसले सपोर्ट गर्न सके पनि नसके पनि, but I am just asking the people, please let your children to read books र हामीले कमसेकम उनीहरूलाई पुस्तक पढ्ने वातावरण बनाउनुपर्छ। आज दोष दिएर हुँदैन, पढ्नु यति राम्रो कुरा हो कि तपाईँले मेरो नानी त मसँग सोसल भएन, मेरो बच्चा त मैले सुन्दैन मैले भनेको, त्यसैले कमसेकम रिडिङ कल्चर विकास गरौँ भन्दै मेरो यो लगभग मेरो लाइभ, यो मेरो फेसबुक लाइभलाई थोरै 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 थोरै, yes just 10 minutes, yes Amarji, reading culture हामीले 10 मिनट मात्र कमसेकम सुत्नुभन्दा कमसेकम नेपालमा उहिले बाउबाजेहरूले हामीलाई कस्तो दन्ते कथाहरू सुनाउनुहुन्थ्यो होइन, स्टिल तपाईँको माइन्डमा छ त्यो, still you have in that त्यो घटनाहरू सम्झिनुहोस् त, त्यो नेपालको कमसेकम घटनाहरू यदि तपाईँ if you're lucky त्यो कि तपाईँको ग्रान्डफादर ग्रान्डमदरहरूले कमसेकम ती स्टोरीहरू तपाईँलाई भन्यो भनेर कमसेकम नलेज यसरी कन्डक्ट हुन्छ। यो मेरो एउटा मेरो धेरै बोले कि है, I'm sorry for that if you think so, कि मैले यदि ज्यादा बोलेँ भने मेरो एउटा मात्रै सन्देश के हो भने कमसेकम तपाईँ एउटा सचेत नेपाली हुनुहुन्छ भने आफ्नो घरमा आफ्नो नानीलाई पुस्तकहरू किनिदिनुहोस्। प्लिज न्युज पेपर लिएर भात खानको लागि ओछ्याउने मात्र होइन, कमसेकम पढ्नुहोस् त्यहाँनिर है। अनि अर्को कुरा चाहिँ कम्प्लेन गर्ने होइन कि मेरो नानीले ग्याजेट मात्र गर्यो। आज तपाईँ इन्भेस्ट नै गर्नुहुन्न अनि भोलि गर्छ बर्थडेमा तपाईँ यत्रो महँगो मोबाइल फोन दिनुहुन्छ, तर मोबाइल फोनले कसरी फङ्सन गर्दैछ, कसरी काम गर्दैछ त्यो बताइदिनुहोस् कमसेकम। अनि घोडा कुदाउनुहुन्छ तपाईँ जकी क्लबमा, म त भन्छु प्रायः जिस्काएर भन्छु, औ जकी क्लब युनिभर्सिटी होइन, साउथ चाइना मर्निङ पोस्ट किन्नुहुन्छ, घोडाको पेज निकाल्नुहुन्छ, बाँकी ढुवाङमा फाल्नुहुन्छ। अरे बाबा, कमसेकम त्यो न्युज पेपरमा केही फोटो त हेर्नुहोस्। त्यसैले प्लिज मेरो एउटा कुरा छ, रिडिङ कल्चर विकास गर्नुपर्छ। हिजो आज फर्स्ट हुने चलन छ जहाँ पनि मान्छेहरू आफूले बोलेको कुरा आफ्नो कुराहरूलाई चाहिँ अरूले एक्सेप्ट गरेन भने हुन्छ भने फर्स्ट बृहत भन्ने चलन छ। त्यसैले मेरो एउटा रिक्वेस्ट के छ भने जुन प्यारेन्ट्सहरू सचेत हुनुहुन्छ कि आफ्नो नानीहरूलाई रिडिङ कल्चर विकास गर्नुभएको छ, त्यस्ता प्यारेन्टहरूको कहिले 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 पनि नानीहरू बिग्रिँदैन। जुन प्यारेन्ट्सहरू एउटा पनि पुस्तक घरमा छैन त्यस्ता प्यारेन्टहरूको नानीहरू बिग्रिन्छ, एडिक्ट हुन्छ, साँच्चीकै भनेको मैले। र जसले पढ्छ, जसले आफ्नो नलेज गेन गर्न कोसिस गर्छ, त्यस्तो नानीहरू कहिले पनि बिग्रिँदैन हेर्नुहोस्। अनि बाँकी रह्यो नेपाली बुक्स, नेपाली कल्चर, नेपाली ल्याङ्ग्वेजको कुरा छ। कमसेकम भ्यालुज त जानु पर्यो, नलेज एउटा जुन फर्म हुन्छ यहाँनिर नलेजमा जो विकास हुन्छ ती विकास हुनको लागि नलेज चाहिन्छ, ज्ञान चाहिन्छ। ज्ञान कहाँबाट आउँछ? पुस्तकबाट आउँछ। त्यसैले रिडिङ कल्चर विकास गरौँ। पुस्तकको मतलब it doesn't mean एउटा बुक सेपमा मात्रै होइन। जस्तो मानिलिउँ एउटा तपाईँ किताब मात्रै पढ्नुहोस् भनेको होइन, कमसेकम पुस्तक भनेको चाहिँ तपाईँको मोबाइलभित्र भएको ई बुक्स पनि हो कि ई बुक्स पनि हो। हिजो आज यति एडभान्स भइसकेको छ कि तपाईँले ई बुक्सहरूलाई पढ्नु भने एभ्रिथिङ तपाईँले एडभान्स एकदम पाउनुहुन्छ। हिजो आज गुगल हाम्रो लागि एउटा बृहत भएको छ, वास्तवमा जे पनि तपाईँ पाउनुहुन्छ। त्यही भएर मैले यो जस्तै यो मेरो नलेज, मेरो कुराहरू पनि तपाईँले गुगलमा भेट्न सक्नुहुन्छ कि गुगलले तपाईँलाई सबै कुरा प्रोभाइड गरिदिएको छ, कन्फ्युजनहरू सबै क्रिएट गरेको छ। तर you have to be 100%। तपाईँको नानीले एउटा कुरा सोध्यो, तपाईँलाई आएन, अरे गुगल गरेर कमसेकम अथेन्टिक साइटहरू हुन्छ, सोध्नुहोस्, कमसेकम एन्सर दिन कोसिस गर्नुहोस्। यदि तपाईँले पढ्न दिनुभयो र तपाईँ नानीसँग पढ्नुभयो भने हेर्नुहोस्, तपाईँको नानीले तपाईँलाई आउँदैन, केही आउँदैन, यो आउँदैन, त्यो आउँदैन भन्दैन। त्यसैले बाई the way lastly मेरो एउटा रिडिङ कल्चर फेरि पनि विकास गरौँ भन्दै मेरो आह्वानसहित म यो मेरो लाइभलाई म यही नै रोक्छु। ओके, बाई the way म यो पुस्तक पढेर सुनाउँदैछु। म धेरै धेरै पुस्तकहरू अब पढेर नियमित पढ्नेछ। मेरो प्रोफेसनल हो, मेरो प्रोफेसनली म पढेर सुनाउँदैछु म यो पुस्तक, कि म युट्युबमा पनि राख्न सक्छु। हेरौँ कतिजनाले मन पराउनुहुन्छ। Okay, by the way HK Nepali च्यानलको एउटा लिङ्क राख्नेछु, तपाईँले सब्सक्राइब गरिदिनुहोस्। अनि हजुर, तपाईँले सब्सक्राइब गरिदिनुहोस् एचके नेपाली च्यानल भने। अनि एचके नेपाली च्यानल भनेर हाम्रो फेसबुक पेज पनि छ। Thank you, almost 11K, हाम्रो 11,000ले लाइक्स गर्नुभएको छ। न र जोक मेरो लागि 11,000, तपाईँ मेरो लागि अति आदरणीय हुनुहुन्छ। अनि मेरो फेसबुकलाई पनि तपाईँ सेयर गर्न सक्नुहुन्छ if you like. कतिजनाले त अब मन नपराउला होइन, तर पनि मेरो एउटा रिक्वेस्ट के छ भने कमसेकम रिडिङ कल्चर विकास गर्नु हामीले अत्यन्तै जरुरी देख्छु म। यति भन्दै म बिदा माग्छु। तपाईँको दिन, तपाईँको समय शुभ रहोस्। Thank you so much, thank you है त, बिदा माग्छु।